पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर पोखरा महानगरपालिकाका मेयर घाइते भएका छन्। भ्रमण वर्ष लेखिएको ब्यानर सहितको बेलुन उडाउने क्रममा पड्किएको हो। उनको उपचारका लागि अस्पताल लगिएको छ। चोट सामान्य रहेको बताइएको छ। सोही बेलुन पड्किँदा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल भागेर मञ्चतर्फ पुगेपछि सामान्य घाइते भएको बताइएको छ।
जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामीले पोखरा भ्रमण वर्ष एकैछिन, यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो पानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ। हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब, प्लिज यहाँहरूलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई स्विच अन गरेर लेखिएको छ। यो हामी एकैछिन, यहाँ प्राविधिक कारणका साथ यहाँ क्यामेरामा साथीहरू भएको कारणले देख्नु भएन होला, तर यो हुँदैछ। र त्यसपछि हामी अर्को एउटा काम पनि गर्दैछौँ। यो खास गरिकन पोखरा भ्रमण वर्ष 2025 को हामी लोगो अनावरण गर्दैछौँ र यसलाई पनि स्विच अन गरेर लेखिएको छ। यो हामी एकैछिन, यहाँ स्विच अन गरेर लेखिएको छ। यो हामी एकैछिन, यहाँ प्राविधिक कारणका साथ यहाँ क्यामेरामा साथीहरू भएको कारणले देख्नु भएन होला, तर यो हुँदैछ। र त्यसपछि हामी अर्को एउटा काम पनि गर्दैछौँ। यो खास गरिकन पोखरा भ्रमण वर्ष 2025 को हामी लोगो अनावरण गर्दैछौँ र यसलाई पनि स्विच अन गरेर लेखिएको छ। यो हामी एकैछिन, यहाँ प्राविधिक कारणले।